ल केटाहरू, हाम्रो ट्रेक चाहिँ अब यहाँबाट सुरु भयो। केटाहरूको हालत यस्तो छ, यहाँ अझै रेडी हुँदैछ, यस्तो छ। यो चाहिँ मिनी गोसाइकुण्ड हो। अब हामी चाहिँ हिँड्दैछौँ जमाले तर हिँड। बाइकहरू यहाँ राखिसक्यो हामीले है, बाइकहरू टन्नै राखेको छ। यस्तो छ बाटो ओभरअल भनौँ न, बाटो त्यस्तो कस्तो छ हामीलाई पनि थाहा छैन होइन। अब आज हामी गएर हेरौँ कहाँ हुन्छ, चन्दनबारी हुन्छ कि त्यहाँभन्दा एक स्टेप माथि बस्न पनि सक्छु, अब जे नै हुनसक्छ। अब हामीले हाइक सुरु गर्दाखेरि लगभग 1 बजा छ, हेरौँ के हुन्छ, कति बजी पुग्छ। तपाईँहरूले रिल्स हेरिहाल्नुहुन्छ। यो चाहिँ खोइ के गङ्गटे खोला कि के खोला भने जस्तो लाग्यो। अनि त्यस्तै हो, लाङटाङ नेसनल पार्क घट्टे खोला यो चाहिँ है। यस्तो छ बाटो, यहाँबाट टक्क लाएर जाने हो होइन। अब त्यहाँ केटाहरू आउँदैछ, ऊ मान्छेहरू आइरहेछ है। बाटो यहीँदेखि यस्तो छ, रमाइलो हुँदैछ, ए दामी हुँदैछ है केटा। खोलाको बाटो बवाल। दाइ के राज दाइ? ए यहीँ पो हो ल, पानी बगेको ठाउँ यहीँ अरे है केटा। यो मान्छेहरू यसरी खोला खोला हिँडेको ठाउँ यही हो रे। ठाडो उकालो, ठाडो उकालो हिँड्नुपर्छ हामी, कति टाइम लाग्ने। ऊ लौरो पाइसक्यो एउटाले। यस्तो छ खोला त आम्मो, A1 आइरहेछ, A1। सिनहरू क्याप्चर गर्दै क्याप्चर गर्दै हिँड्ने हो, फोटो भिडियो होइन, मेमोरी यसो यादगार हुन्छ नि त होइन। त्यही भएर झ्याप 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 स्न्याप लिने हो, अनि हिँड्ने हो ठाडो उकालो। जो कालो त्यो महादेवको सालो। त्यहाँ हेर्नु न खोला उकालो छ। फेरि हामी चाहिँ खत्रै हो क्या, हामीलाई चाहिँ लौरो सौरो चाहिँदैन होइन। हामी चाहिँ यत्तिकै ड्याङ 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 हिँडिदिने हो। सुरु सुरुमा मात्र जोस हो कि क्या हो। गोसाइकुण्ड त्यता रे, ऊ त्यहाँ हो, यहाँबाट हिँडिसक्यो यार केटाहरू है। यस्तो छ। ल भेटौँला माथि पुगेपछि। यहाँ चौरीको दुध हो नि त, यो प्योर साँच्चीकै हो नि, साँच्चीकै चौरीको हो नि। चौरीको छुर्पी चाहिँ कति रुपियाँ हो? ए 150। एकचोटि खोइ है, यो त चौरी चौरी गनाउँछ त, पक्कै यो तल्ला घरे साइलाको चौरी हो यो। टेस्ट कस्तो आउँछ, कस्तो आइरह? त्यही काइलाको चौरीको जस्तो छ यो हो। यता यहाँ पुग्यो हामी। यसलाई कुन ठाउँ हो भाइ यो? गाँजाबारी, गाँजाबारी। ल केटा एउटा रिल्स पनि हाल्नु पऱ्यो नि त। चौरीको चाम्रो छुर्पी चपाउँदै, चौरीको होइन यो दिदी, चौरी ओ चौरीको छुर्पी दुध मक्खन घिउ हाम्रो स्याङतान बाजेकोमा आउनु होला। के बाजे? ए दोङ हो, ए दोङ। हाम्रो थिङसल्टी गइसक्यो। ल दा रक्सी त म बोक्नै सक्दिनँ नि यार दाइ। उयो दुईटा झोला बोक्नु नि तपाईँ, उयो त्यो। अब हामी टुई टुई हिँड्नुपर्छ केटा हो। यो चाहिँ हाम्रो सेकेन्ड स्टेसन पुरै है। प्यान्ट स्यान्ट खोलेर पट्टुमा हिँड्दैछु म, पट्टुमा। यस्तो छ बाटो, केटाहरू माथि गइसक्यो कि तलबाट आउँदैछ है, कताबाट आउँदैछ मलाई थाहा भएन। यो चाहिँ हाम्रो सेकेन्ड स्पट होइन। 15-20 मिनट हिँडेपछि फर्स्ट स्टप, त्यसपछि आधी घन्टा जस्तो हिँडेपछि सेकेन्ड स्टप। रोक्दै रोक्दै तपाईँहरू बिस्तारै आउँदा नि हुन्छ। त्यही हो, म नि बिस्तारै जाँदैछु। आज हाम्रो हिँडाइ भनेको चाहिँ हाम्रो माथि यो चन्दनबारी भन्दा अलिकति एक स्टेप माथि पुग्ने सोच हो, तर अब हेरौँ के हुन्छ, पुग्छ कि पुग्दैन थाहा भएन। रात नपरुन्जेलसम्म हिँड्ने हो। यो खोला बाटो यस्तो छ होइन, जहाँ रात पर्छ त्यहीँ बास बसेर हामी त्यसपछि फेरि हिँड्छु ठाडो उकालो। मेन भनेको यही ठाडो उकालो कट्न पाए हुन्थ्यो, त्यसपछि अरू भनेको त बिस्तारै भइहाल्छ। त्यही हो, ल हेर्दै गर्नु होला, इन्जोय गर्नु होला है त। ल गाइजहरू है, अब चाहिँ हामी जे होस् तपाईँहरू हरेस नखानु होला। यस्तो रोकिने ठाउँ हरेक 20-25 मिनटमा छ होइन। अनि तपाईँहरू यस्तै गरी रोक्दै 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 बिस्तारै आउन सक्नुहुन्छ है। पछाडि अब चाहिँ यहाँबाट देउराली लगभग कति त्यही 45 मिनट जस्तो होला। यो तिनवटा स्टेप बस्ने आइसकेपछि चाहिँ अब देउराली आउँछ, तिनवटा स्टेप छ। अब त्यसपछि चन्दनबारी भइहाल्यो, त्योभन्दा नि बिचमा एउटा ठाउँ होला, म तपाईँहरूलाई अपडेट गराइहाल्छु। अहिले चाहिँ यस्तो छ, पुरै भुसु लाएर है हिँड्न सकेका छैन, एकदमै सतर्क भएर हिँड्नु होला। जुगाहरू चाहिँ लाग्छ, अहिलेसम्म चाहिँ केही जुगाको अपडेट छैन हामीसँग। जुगाको अपडेट भयो भने तपाईँहरूलाई देखाउँला नि है। ल हेरेर इन्जोय गर्नु होला। आम्मामा हेर्नु होला गाइज, this is एकदमै खतरा हिँड्न नसक्ने ठाउँ है। यसमा चाहिँ तपाईँहरू कछुवाको चाल हिँड्नुहोस्, यसमा तपाईँहरू कछुवाको चाल हिँड्नुपर्छ। के को चाल? कछुवाको चाल। नगर है मलाई छल। यहाँ हेर्नु न पुरै यार, यो घना जङ्गलमा है हरायो भने के हुन्छ होला, मान्छेहरूले है खोज्नै सक्दैन होला, यत्रो ठुलो जङ्गल छ। अनि आम्मामामा अझै कति हिँड्नुपर्ने हो। म त बिस्तारै जान्छु रेस्ट गर्दै है, तपाईँहरू नै आउनु होला, म आउँछु। अब हामी यहाँ खिन्दीबाट देउराली उकालो लाग्दैछौँ। यस्तो छ बाटो त वाइल्ड छ यहाँ, फेरि यहाँ आलेको चाहिँ दाँत दुखेर यहाँ प्रब्लम भइरह, तर अब माथि गएपछि ठिक हुन्छ। उनको शक्तिले त्यहाँ पुगेपछि टक्क लाएर महादेव मेरो साथीलाई शक्ति देऊ है। हिँडेँ म, ल केटाहरू बिस्तारै आइज है। ल राज हिँडेँ म। लाङटाङ राष्ट्रिय निकुञ्ज ढ्याङ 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 ढ्याङ। म चाहिँ अब दुई घन्टा लाएर, एक घन्टाको बाटो 2 घन्टा लाएर हिँड्ने हो, हिँड्न चाहिँ नछोड्ने हो, रात नपरुन्जेलसम्म हिँड्ने हो। त्यही हो। यस्तो छ बाटो, ठाडो उकालो। अहिलेसम्म हाम्रो कन्डिसन ठिक छ। अब यहाँ माथि पुगेपछि के हुन्छ थाहा छैन। ठाडो उकालो, ठाडो। अब सिधै देउराली रोकिनुपर्छ, त्यसपछि फेरि हिँड्नुपर्छ। पसिना पसिना भइसक्यो, हिँड्न सक्दैन जस्तो छ। हामी चाहिँ देउरालीमा यहाँ घोडा चढाउँदैछु है, यस्तो छ। अब यहाँबाट लगभग 3 घन्टा हिँड्ने हिँड्दै केटा हो। हाम्रो हिँडाइ एकदम ठिक छ है, चढेर जान्न दाइ। यस्तो छ। आम्मामा, अब चाहिँ ठाडो उकालो। अबको बाटो भनेको चाहिँ एकदमै हार्ड एक्सट्रिम ट्रायल हो कि होइन घोडाहरू? यस्तो डाँडा त कति आउँछ आउँछ अरे। यस्तो छ बाटो। हामी चाहिँ यहाँ देउरालीबाट ठाडो उकालो। अबको बाटो लगभग अलिकति हामीलाई कठिनै होला, त्यही पनि ठिकै छ, बिस्तारी हिँड्नै पर्यो। आज एनी how हामी पुग्नु पर्यो भनेको चन्दनबारी। सकेसम्म अलिकति एक स्टेप माथि भए पनि चढ्न सक्यो भने भोलि हामीलाई गोसाइकुण्ड बेलैमा पुगेर फर्किन मिल्छ। अनि फर्केपछि नि हामी हिँड्छु त्यहाँ धुन्चेबाट हिँडेर कता बिच बाटोतिर गएर बसेर हामी पर्सि टक्क लाएर मङ्गलबार काठमाडौँ फर्किन्छ है त। ल यस्तो छ बाटो हाम्रो। यो चाहिँ धिम्सा, धिम्सा यो कति 29, यो कति मिटर हाइट रे? 29 कि कति? दिदी कति हाइट हो यो? यो 3000, चन्दनबारी 3200। अबको 1 घन्टाको लगालगपछि हामी पुग्नेवाला छौँ कहाँ? चन्दनबारी। चन्दनबारी गोसाइकुण्ड। अब भोलि अब ठाडो उकालो पनि जाँदा नि कालो आउँदा नि कालो, जाँदा नि कालो आउँदा नि कालो है केटा हो। यस्तो छ।
त्यही हो ल, जाँदा नि उकालो आउँदा नि उकालो। त्यो चाहिँ मै हो। उताबाट चाहिँ बाटो बन्द गरिदिएको रहेछ, धेरै मान्छेहरू लडेर। अब यो ठाडो उकालो। अहिले चाहिँ अलिकति एनर्जी आइरहेछ किनकि हामी गन्तव्य नजिक छौँ, धेरै टाढा छैनौँ। ल है, अबको 1.5 घन्टामा म पुग्छु, केटाहरू पुगेर त्यहाँ रेस्ट गर्छ। फाइनल्ली हामी यो त्यहाँ चन्दनबारी यस्तो छ यहाँ। मेरो केटाहरूलाई खोज्दैछु यहाँ, भाइहरू पनि यहाँसम्म आइसक्यो है। के हो नि तिमीहरू हिँड्ने हो?
चुलपाटी त धेरै
2 घन्टा लाग्छ हामीलाई नहिँड्नेलाई। यस्तो छ, अब जानु पर्ला नि, केटाहरू कुरिरहेको छ कि खै। यस्तो छ केटा, म चाहिँ बाटो क्रस गरेँ ट्यागर ट्यागर गर्दै। अब केटाहरूलाई कहाँ भेटिन्छ होला त? केटाहरू त अगाडि नै चलाङ पार्टी हानिसक्यो होला। 2 घन्टा रातिको बाटो हिँड्नु पऱ्यो भने त बोर हुन्छ त मलाई। हेरौँ यतैतिर भेटिन्छ कि केटाहरूलाई। हन्टिङ फर my boys यस्तो छ है। सो यस्तो छ यहाँ सिन है। अब हामी जाने चाहिँ तलको बाटो हो कि माथिको बाटो थाहा। अब चाहिँ एकदम एक्सट्रिम हार्ड ट्रायल छ होइन। यहाँ चाहिँ जे होस् चिसो लागिरहेको छ सबलाई, धेरै चिसो छ होइन। यहाँ चाहिँ दिनमा एउटा होटल खोल्दो रहेछ, पालै किलो रहेछ होइन। त्यो भएर कुन मेसिन मलाई दिएकै छैन त, कुनमा हाल्छ ल केटा। ठाडो उकालो लौरी बिना छलाङ पार्टीबाट है, गाह्रो छ बाटो, हिँड्न सकिँदैन, बिस्तारै हिँड्नुपर्छ। पुरै ठाडो उकालो छ, झन् ढलान गरेको बाटो त हिँड्न नि सक्दैन आम्मा, कस्तो गाह्रो छ। मेन गाह्रो भनेको यहाँबाट त्यो महादेव मन्दिर कि के मन्दिरसम्म अरे, त्यहाँबाट त अलि सिधै छ अरे। हेरौँ के हुन्छ अब, बिस्तारै आरामले जाने हो होइन, छोटो पाइला चाल्दै। ल अब माथि हामी लौरी बिनामा भेट्नु पर्छ है त। ल केटा पुरै हुस्सु लागिरहेछ। यो रेलिङ भएको बाटो आइपुग्यो। लगभग हामी 45 मिनट जस्तो हिँड्यो होला है। पसिना हेर्नु न, थाकेर केही छैन, अब बिस्तारै जाने हो। आज लौरी बिना र त्यो महादेव मन्दिर कट्यो भने त सजिलो हुन्थ्यो, कति टाइम लाग्ने हो थाहा छैन। बाटो हेर्न सक्नुहुन्छ, एकदमै अप्ठ्यारो ट्रायल भनेको चाहिँ यही हो रहेछ। ठाडो उकालो यस्तो यो ढलानको बाटो हिँड्न लास्टै गाह्रो। केटाहरू त्यहाँ कुरिरहेछ मलाई पुरै। अब चाहिँ रेलिङ समात्दै भए पनि जानु पर्यो है त। ल केटा, केही देखेको छैन हुस्सुले। ल खै त यार, चढ्नु नसकेर जस्तो छ, यस्तो छ, हुस्सुले केही देखेको छैन, बाटो ठाडो उकालो। माथि महादेव मन्दिरसम्म चाहिँ ओभर गाह्रो, केही देख्दैन। केटाहरू कहाँ पुग्यो होला यार। लौरी बिनासम्म ठाडो उकालो भन्थ्यो, खै के हुन्छ अब। हरियाली, लास्ट गाह्रो यार, बाटो त के हो आम्मा यार, हिँड्न सकिँदैन त। मान्छेहरू कस्तो हिँड्ने यार। लास्ट एकछिन रेस्ट गर्छ यता, अनि त्यसपछि फेरि हिँड्नुपर्छ कि क्या हो। लौरी बिना है यस्तो छ। अब हामी माथि मन्दिर पुग्छ, 1.5 घन्टाको हिँडेपछि मन्दिर हुन्छ। यस्तो छ पुरै हुस्सुले केही देखाएको छैन। पानी नि पर्यो कि यो सित झर्या हो थाहा छैन के हो, जस्ता सुकाइरहेको रहेछ। अब मेन भनेको अझ मेन यो एकदम ठाडो उकालो, अनि त्यसपछि चाहिँ हाम्रो यात्रा चाहिँ अलिक सजिलो हुन्छ।
यो बन्दैछ होमस्टेको लागि होइन त बा? होमस्टेको लागि होइन त यो बस्नको लागि? अब ठाडो उकालो हो अब छैन। ए यस्तो छ, केटाहरू पर पुगिसक्यो। यस्तो छ बाटो। ल खै त केटा यार, अझै यो लौरी विनायकको उकालो चढ्दैछ यार, कहिले पुग्ने होला यार? केटाहरू त माथि पुगिसक्यो होला है। मेन भर्खर त यो मेन उकालो आउँदैछ भन्दैछ मान्छेले, के गर्ने खै त। लाग्छ होला यार मलाई त 1.5-2 घन्टै बस्दै बस्दै गइरहेको छु है। म चाहिँ अब त्यहाँ बुद्ध मन्दिर पुग्न लागेँ है। सबभन्दा कठिन यात्रै कहाँदेखि रहेछ भन्दाखेरि यहाँ लौरी विनायकबाट उकालो चढ्न चाहिँ लास्ट गाह्रो रहेछ। अनि अब तलको भन्दा त अलि भनौँ न यो चन्दनबारीसम्म त ठिकै हो, बेस। तपाईँहरूलाई चन्दनबारी नबसिने यहाँ चोलाङपाटी आएर बस्यो भने ठिक्क हुने रहेछ हिँड्नलाई, नत्र आमामा बिहान त्यो ठाडो उकालो फेरि यो उकालो गाह्रै पर्छ। खुट्टा तातेको बेला तपाईँहरू झ्याप झ्याप राति 9-10 बजीसम्म भए पनि आएर यता यो चोलाङपाटी पुग्यो भने चाहिँ तपाईँहरूलाई हिँड्न सजिलो हुन्छ अलिकति हिँड्ने मान्छेहरूलाई। अब म चाहिँ हिँड्न नसक्ने भएर हल्का गाह्रो छ, बिस्तारै जान्छु, 12 बजेभित्र पुगिहाल्छु त्यहाँ गोसाइकुण्डसम्म। ल है, त्यही हो, केटाहरू कहाँ पुग्यो है? बुद्ध मन्दिर। अब बुद्ध मन्दिरबाट कति लाग्ला? तेर्सो बाटो पनि छ अरे। मलाई चाहिँ जे होस् लाग्छ होला 2 घन्टा, त्यहाँनिर 1.5 घन्टा भने पानी पर्ला पर्ला जस्तो भएको छ यार, हुस्सु आइरहेछ। यस्तो छ। ओ त्यहाँ यो उकालो पछि त सिधै सिधा त हो नि। यो उकालो चाहिँ अब जसरी नै यही पेसमा हिँडे हिँडै गरिदिनु पर्यो। यहाँनिर टोइलेट सोइलेट रहेछ। ऊ त्यहाँ हो, हुस्सुहरू बग्दै आइरहेछ, खुल्लै भएको छैन। ढुङ्गा पानी पर्छ कि क्या हो, रेनकोट चाहिँ लाएरै जानुपर्छ। मेन गेट यहाँबाट अब अलिकति उकालो लाग्नुपर्छ, त्यसपछि तेर्सो बाटो आउँछ, अलिकति रेस्ट गर्ने हो अनि हिँड्ने हो है। यस्तो छ। अघिसम्म मौसम खुल्दै थियो, अहिले चाहिँ सब फेरि हुस्सु लगाइसक्यो, त्यहाँ काम भइरहेछ। यस्तो छ। बुद्ध मन्दिरको त्यो उकालो चढिसकेपछि चाहिँ अलिकति सजिलो बाटो आउँछ, तेर्सो अनि हल्का उकालो, त्यस्तो उकालो नि होइन, ठिक ठिकै आउँछ। उ त्यहाँ माथि पुगेपछि चाहिँ अलि उकालै होला जस्तो छ, अनि त्यसपछि त पुगिन्छ हामी। अबको 1.5 घन्टामा माथि पुगिन्छ होला सायद 12 बजीतिर। त्यही हो, हेर्दै गर्नु होला के कस्तो लाग्यो। केही प्रश्नहरू जिज्ञासाहरू छ भने सोध्नु होला है त। ए पानी पनि परिरहेछ, रेनकोट ओढेर हिँडिरहेको छु। ल यस्तो छ बाटो है। यता चाहिँ जे होस् बाटो भनौँ न राम्रै छ, रेलिङहरू हालेर बनाएको छ, माथिसम्म राम्रै होला I guess. म त हिँड्न सकिनँ खै, लेक लाएर हो कि के हो के हो, लास्ट बिस्तारी भइरहेछ। 2 घन्टै लाग्छ होला मलाई यहाँ बुद्ध मन्दिर भएर पुग्नलाई। हेर यस्तो छ बाटो। यहाँबाट चाहिँ बाटो हल्का राम्रै आयो, हिँड्न सक्ने खालको छ। के कस्तो हुन्छ। ए लास्ट थाक्यो यार, जसरी नै पुग्नुपर्छ, नेभर गिभ अप, हिँड्नुपर्छ। बल्ल तल्ल यो लेक भएको ठाउँमा आइपुगेँ। आया हिँड्न नसकेर लेक लाएर यार, त्यहाँ पुग्न अझै मलाई 15-20 मिनट लाग्छ यार, हिँड्न सक्दैन। बाटो यस्तो हो, पानी नन परिरहेछ है, पानी पर्या परे पर्या परे गरेर के देखाएको छैन। ल हेर्नु न है, यस्तो छ पानी परेर। हो त्यो लेक। अब चाहिँ बिस्तारै भनौँ न हिँड्ने हो, कति टाइम लाग्ने हो थाहा छैन। हिँड्ने मान्छेलाई 10 मिनट भनेपछि मलाई चाहिँ त्यही 20देखि 25 मिनट लाग्छ होला।
अब चाहिँ नहिँड्नु पऱ्यो नरोकिकन, अलिकति भयो भने रफ्तार बढाउनु पर्नेवाला छ है। बाटो त यस्तै हो, त्यस्तो सजिलो चाहिँ छैन है, कहीँ छैन सजिलो। त्यो तपाईँहरूले नसोच्नु होला यहाँ पुगेपछि सजिलो आउँछ, त्यहाँ पुगेपछि सजिलो आउँछ भनेर। सब बाटोहरू गाह्रै छ। अब आज तल फर्किन सक्छ कि सक्दैन, अब हेरौँ के हुन्छ। अब कहाँ बस्ने हो थाहा छैन। केटाहरू त्यहाँ अघि नै पुगेर मस्त रेस्ट गरेर बसिरह होला, त्यही त हो नि। ल है, फाइनल्ली गोसाइकुण्ड पुग्यो यार। पुग्दैन जस्तो लागेको थियो। मेन कुरो भनेको हिम्मत हार्नु हुँदैन है, हिम्मत हारेन भने अवश्य पुगिन्छ। यहाँ ए यस्तो छ टक्क लाएर शिवजीको त्रिशूल र डम्बरू। अब एकछिन रेस्ट गर्छु। ऊ त्यता के के छ। फाइनल्ली यार पुग्दिनँ जस्तो लागेको थियो, हिम्मत नहारिकन भए पनि यत्रो उचाइमा आएँ ल। अरे चढ्दैछु म चाहिँ 4380 हाइटको। मेन चाहिँ कता हो, यो हो र मासतिर होला, जान्छु है। पूजाको सामानहरू त केही ल्याएन, हल्का दर्शन गर्ने, केटाहरूलाई खोज्ने हो मेरो मेन टार्गेट भनेको चाहिँ। अब चाहिँ भ्यू पनि दामी देख्छ जस्तो छ। कहाँ छ केटाहरू? गोसाइकुण्ड लेक यतै त होला नि होइन? केटाहरू त अघि नै आएको होला। फाइनल्ली हामी आइसक्यो यहाँ। मैले त झन्डै गिभअप गरिसकेको थिएँ, तर गिभअप चाहिँ गरिनँ। बाटो कताबाट हो? तिनीहरू त 1-1.5 घन्टा अगाडि आएर बसिरहेको रहेछ मलाहरू। कहाँबाट हो है बाटो? यताबाट हो कि यताबाट? यताबाट चाहिँ मान्छेहरू फोटोसोटो हान्दै थियो है। मेन त्यो ठाउँ चाहिँ कहाँ रहेछ? यस्तो छ। ए यतैबाट झर्ने हो। हामी चाहिँ अहिले यत्रो उचाइमा छ, कति 4380 है। बाटो यस्तो छ। ऊ तल, ए त्यो त ऊ त्यो रहेछ नि त हो भेरा, ऊ त्यहाँ हो त्यो हर हर गङ्गे गर्ने ठाउँ त। यहाँनिर
त्यहाँ
अँ त्यही त हो नि होइन। अनि ऊ त्यहाँ मन्दिर चाहिँ त्यहाँ रहेछ। फाइनल्ली यस्तो छ गोसाइकुण्ड है। फ्रेस भएर ल केटा हो, फाइनल्ली आइयो होइन। केटाहरू चाहिँ डुबुल्की हान्दैछ। स्नान गर्ने ठाउँ चाहिँ यहाँ हो रे। ऊ गोसाइकुण्ड क्षेत्र पालै पिलो हो। खोइ कहाँ हो डुबुल्की लाउने? कहाँ? अँ लिएर आइज न, म त हिँड्ने। यस्तो छ केटा हो यहाँनिर भित्र। ओइ मेरो नि त्यो कालो कट्टु लिएर आइज ल है। बाटै लामो छ यहाँ भेरा र म भेरा कतिको तँलाई रमाइलो लागिरहेछ?
अब रमाइलो होइन, जोस चिसो त लाग्यो, यो धुप हानेर टाटो भएपछि गएर एक प्याक पऱ्यो।
अँ एउटा अब चिसो लागेछ त्यही पनि। अब अँ अब त ठिकै छ, किनकि यहाँ डुबुल्की लगाएपछि त एउटा हुन्छ नि ऊर्जा, एउटा एनर्जी लेभलै छुट्टै आयो नि त, त्यही हो। तर मान्छेहरूले यहाँ पनि डुबुल्की लगाइदिँदो रहेछ नि।
खोलेर जानु।
के हो नि त्यही गर्ने वाट चाहिँ ऊ त्यहाँनिर गएर खोलौँ न त, नत्र ऊ त्यो डस्टबिन सस्बिनको ठाउँमा। ओ यहीँबाट गइदिए नि, ऊ त्यो डस्टबिन भएतिरबाट हो, बाटै छ त यहाँबाट। ए यस्तो छ। अब मेन त्यो ठाउँमा पुगेपछि हामी भेट्नेवाला छौँ है। यस्तो बाटो लास्ट चिसो चाहिँ ओभर चिसो हिँडिरहेछ।
मिठो छ चिसो त।
अँ मिठो छ क्या, त्यस्तो पनि होइन, ठिक्क खालको यस्तो छ। हामीले चाहिँ मजाले दर्शन गर्यो, त्यो चाहिँ रिल्समा क्याप्चर भएको छ, यही हो है।
यता फोटो नै हान्नुपर्छ जस्तो छ यहाँ उभिएर दर्शन गरेर मजाले फर्क्यौँ हामी। यस्तो छ। ए अँ ग्रुप फोटो हान्नुपर्ने है, ग्रुप फोटै हान्दैन ल ठिकै छ। हो के हो नि त, त्यो दामी खालको रुल्स रहेछ होइन। तपाईँहरूको पालो अब कहिलेसम्म अरे दाइ?
भोलि पर्सिसम्म।
पर्सिसम्म हो। यता पालो सिस्टम।
पालो सिस्टम। पालो त्यो मोबाइल त्यो प्लास्टिक साइडमा राख्नु।
ए पालो सिस्टम पो हो, दामी हुन्छ।
हजुर, यो चाहिँ सिन्डिकेट लगाएको हाम्रो सबैलाई होस् भनेर चाहिँ।
ए कहाँ यता यता यति एरिया मात्र?
यो एरिया होइन, यहाँदेखि यो सबै होटल यहाँ चारवटा छ, चारवटा।
यहाँ तपाईँहरूकोमा कतिवटा छ होटेल? ए चारवटाको कति कति 3-3 दिन पालो?
अब हाम्रो चाहिँ हप्ता हप्तामा चलाउँछ।
अँ
यो चाहिँ अब प्याक भएको गएपछि यताउति सबै म्यानेज गरेर राख्छौँ।
ए त्यो रुम सापट्टि लिएपछि के हुन्छ, त्यो पैसा तपाईँहरूकोमै हो कि उनीहरूकोमै हुन्छ?
अनि त्यो पैसा अब यस्तो हुन्छ, पैसा हाम्रै आउँछ। अब उता नि बढी भएपछि हाम्रोमा आउँछ पैसा, उतै दिने हामीले।
ए ए
अनि यो अब यो जनै पूर्णिमा अनि अलि ठुलो ठुलो सिजन लाग्दाखेरि चाहिँ फेरि सबै होटल ओपन हुन्छ।
अँ ए जनैपूर्णिमा त बस्ने ठाउँ हुँदैन होला।
कहाँ त्यतिखेर त अनि यस्तो सबै प्याक।
पहिले बुक गरेर आउने, पहिले बुक गरेर आउने,
हजुर, पहिल्यै बुक गर्नुपर्छ त्यतिखेर।
बुक गरेर फेरि यहाँसम्म हिँड्न सकेन भने मान्छेहरू
छैन भन्ने छैन छैन, हाफ पर्सेन्ट पैसा तिर्नुपर्छ, त्यही त हो नि।
अनि ए हो नि, मान्छेहरू त हो नि।
अब बुक गरेर बसेपछि होइन, आइपुग्नेलाई त्यही पाउँछ। अनि अब यो माथि सिलिङदेखि सुतेर सब हुन्छ।
ए
अनि यस्तो हाम्रो बाहिर बाहिर नि यो कटेज बनाएको हुन्छ, तिनीहरू नि भन्दैछ
हो, ए त्यो बेला यता बाहिर त ए
सब हुन्छ नि, यहाँ बस्दै हुन्छ नि।
हो हामी त
ए 40-45मा कटेजै हुन्छ,
आम्मामा यहाँ यता कस्तो टेन्ट राखेर चाहिँ बस्नु दिँदैन?
टेन्ट राखेर बस्न दिन्छ।
ए मान्छेहरू आफै आएर पनि बसिरहेको हुन्छ होला।
आयो पाउँछ, क्याम्प हान्न पाउँछ
ए
सबै।
ल टोलीहरू त भर्खर हो, खच्चड चढी हो। ल हामी चाहिँ अब दर्शन गरेर लाग्यौँ, केटाहरू रेडीमा छ। यस्तो छ। अब चाहिँ हेरौँ कहाँसम्म पुगिन्छ। हामी 2 2:30तिर हिँड्न थाल्यो। अब कति बजे कहाँसम्म पुगिन्छ थाहा छैन है। टक्क लाएर उता हिँड्ने हिँड्ने हुनुहुन्छ। ल यस्तो छ, केटाहरू त्यहाँबाट आइरहेछ लगर लहर रेनकोट ओढ्दै। यस्तो छ। अब चाहिँ हामी यहाँनिर पुरै, तर यो हुस्सुले गर्दाखेरि केही देखिया छैन है। यस्तो छ। यो सिजनको बेला चाहिँ सबै 4-5वटै होटल खोल्छ अरे, नत्र त पालै पिलो रहेछ। योभन्दा अगाडि त्यहाँ त्यो लाक्पासोङ धमधमको कुरा सुनिसक्यो होला तपाईँहरूले। अब चाहिँ यहाँबाट ओह्रालै ओह्रालो यस्तो छ। ऊ हर्स राइडिङ रे है, हर्स राइडिङ नि छ, horse riding too much expensive 7000 रे। यस्तो छ है केटा। अब चाहिँ यहाँबाट ओह्रालो लाग्यो। यहाँबाट ओह्रालो लागेपछि लगभग उता पर भनौँ न एउटा सानो उकालो आउँछ। त्यसपछि चाहिँ बाटो भनौँ न सानो उकालो, यो बुद्ध मन्दिर कि के मन्दिरबाट त बाटो लगभग ओह्रालै छ, त्यस्तो डिफिकल्ट छैन भनौँ है। मेन भनेकै त्यो तपाईँहरूको अलिकति माथि आएपछि लौरी विनायक कि के त्यहाँबाट त ठाडो हिँड्नुपर्छ, त्यही हो, एकदम गाह्रो छ है। यस्तो छ यो कुण्ड है। एउटा सानो रिल्स बनाउँछु। ल हेर्नु त खुल्यो त मौसम त हल्का भए पनि है, आँखाले हेर्दा चाहिँ दामी देख्छ होइन। अब यो क्यामेरामा त खासै त्यस्तो देख्दैन होला है। मौसम ठ्याक्कै खुल्यो हामी हिँड्ने बेला। ए यस्तो छ। त्यहाँ गोसाइकुण्डबाट फर्किँदाखेरि अलिकति उकालो भनेको यो हो। त्यसपछि त लगभग त तपाईँहरूलाई थाहै छ ओह्रालो छ कि के छ भनेर होइन। ऊ त माथिको डाँडासम्म हो, त्यहाँपछि त बिस्तारै जाँदा नि हुन्छ। चढ्न नसक्ने भने यही मात्र हो केटाहरू होइन त। ढाडले ढाड दुख्यो वाइल्ड। यही उकालो चढ्न पायो होइन भगवान्, उतिसम्म हो। टाउको पो दुख्न थाल्यो, लेक लाग्यो क्या हुस्सुले छेकेर ओह्रालो झरिरहेछ। अनि यहाँ हाम्रो साथीले के बनाउँदैछ, के बनाउँदै हो साथी, के बनाउने?
चिन्नु हौ हाम्रो।
ए ल है, टाढो ओह्रालो घोडा पनि आउँदैछ जस्तो छ हौ कतातिर।
यस्तो छ है। बुद्ध नगर होइन, बुद्ध मन्दिर। ल केटा, यो चाहिँ घोडा है, घोडामा पनि जान पाउँछ हिँड्न सकेन भने। एकदम मजेदार। हाम्रो यहाँ बासन्ती नाच, बसन्ती नाच, बादल कुन बसन्ती कुन बादल कि उता चाहिँ रेडी हुँदैछ। माथि अर्डर आयो नि त घोडाको होइन, जुगाले त खाँदैन होला। यस्तो छ। घोडाको नाम के हो? ए lucky, lucky the race. A lucky, दुइटाको नाम हो क्या लक्की? दुइटाको नाम लक्की, एउटा त्यसको यसको
त्यसको निम्साङ।
निम्साङ। ए घोडा।
एउटा यता सारेको देखेको देखिन।
अँ ए निम्साङ। ए ए बाउ क्या यो? यो आमा। हामीलाई चाहिँ अलिकति घोडाको बारे नलेज भएन, त्यही भएर। ए ओए निकालिरहेको रहेछ, निकाल पारेर दिँदेला। हामी त्यहाँ पशुपतिमा पैसा दिन्थ्यो। ल है रिसाउट।